Hello everyone, good morning, सबैजनालाई जय मसीह। आज चाहिँ म जाँदैछु मेरो फुपूको घरमा। मेरो चाहिँ आफ्नै बाबाको दिदी। अनि म देखाउने छु मेरो फुपूलाई, मेरो दाजु, भाउजू, बहिनीहरूलाई। अनि तपाईँहरूले पनि है मलाई सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो छुट्टी पनि सकिसकेँ साथीहरू, 30 तारिक म रिटर्न बेङ्गलोर जाँदैछु। हाम्रो दिदीले चाहिँ यहाँ एकदमै राम्रो राम्रो बनाउनु हुँदो रहेछ। लाछा चाहिँ 100 रुपियाँ गोटा। हेर्नुहोस् है, मैले पनि लिएँ। हाम्रो दिदी हेर्नु न, यता हेर्नु न, कहाँ उहाँ हुनुहुन्छ बनाउनु हुने चाहिँ। एकदमै सस्तो पनि रहेछ। हेर्नुहोस् है साथीहरू, 100 रुपियाँ मात्रै। यो चाहिँ 50 रुपियाँ, यता 50 रुपियाँ, 50 रुपियाँ। एकदमै राम्रो छ, तपाईँहरू पनि आइदिनुहोस् होला। हामी चाहिँ टोटोमा चढ्नुको लागि रेडी भएर बसिरहेको थियौँ साथीहरू। अनि म, नानी, हाम्रो बहिनी, बुहारी, जोइनेस, साथै हाम्रो भाइ पनि थियो। अनि हेर्नुहोस् है साथीहरू, हामी चाहिँ जानु आँटेको।
त्यति नै दिन्छु मै दादा, भित्रसम्म पुऱ्याइदिनु। कहाँ आधी आधी गर्नु अब नानीहरू बोकेर।
नानीहरू छ नि त। फुपू हुनुहुन्छ, उहाँ चाहिँ भाउजू हुनुहुन्छ।
कस्तो पानी परेर हो, चर्चबाट निक्ल्यो हामी हो।
म चाहिँ आलोकलाई पनि भेटिसकेको छु, हाम्रो भाइ हिरोलाई। फुपूसँग गफहरू लडाउँदैछौँ। उहाँ चाहिँ हाम्रो फुपूको छोरा दादा। अनि हामी चाहिँ बातहरू गर्दै बसिरहेको थियौँ। हाम्रो बहिनी चाहिँ हेर त, मलाई लाँदैछ।
हुन्छ।
ठिकै छ नि है सबै? म चाहिँ यहाँनिर एमएम तराई हाम्रो फुपूहरूको गाउँतिर आएको छु। अनि साथै हाम्रो बहिनीलाई पनि भेटेँ, खुसी लाग्यो। जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ? म चाहिँ यहाँ दिदीको घर आएको छु। दिदी नै पर्छ नि होइन, दिदी नै भन्छु पहिलादेखि। यहाँ हेर्नुहोस् है, बिरालोहरू रहेछ। धेरै दिन भएको थियो बिरालोहरू नदेखेको। आम्मै।
भयो, अब डान्स नगर्नु प्लिज।
ल, हाम्रो बहिनीले चाहिँ एकदमै मेहनत चाहिँ एकदमै राम्रो छ। बहिनी बसेको ठाउँ पनि राम्रो छ। यो चाहिँ एमएम तराई राम्रो छ। खुसी लाग्यो बहिनी, खुसी लाग्यो, खुसी लाग्यो। अब हाम्रो म्याडमहरूले हेर्नुहुन्छ, को पिङ्की, को पिङ्की भनेर, उही पिङ्की हो। खुसी लाग्यो।
हो नि हो।
खोर्सानी टिप्नु हुँदैछ हाम्रो दिदीले। यो चाहिँ एकदमै गोबरको अर्ग्यानिक है, मलमा फलेको। यता हेरिदिनु न, हेर्नु न प्लिज, म यताबाट गरिहाल्छु। खोर्सानी एकदमै, यो चाहिँ के भन्छ यसलाई, ठाडो खोर्सानी भन्छ साथीहरू। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, आँखा नदेखि नदेखि पनि हाम्रो बोजूले चाहिँ यहाँ बर्की बनाउनु हुँदैछ।
कसलाई त्यो देखाउँछ? किन देखाएको?
हाई भनिदिनु न यहाँ साथीहरूलाई, एकदमै राम्रो बनाउनु
हाई। होइन उही।
म चाहिँ माइजूको घर पनि पुगेँ साथीहरू। आज चाहिँ आजको लागि यति नै, अर्को भ्लगमा भेटौँ ल, बाई बाई।